हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि टेक यात्रा युट्युब च्यानलमा है। पछिल्लो भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ फुटिङको चाहिँ सिकाएको थिएँ हैन, फुटिङको प्लान कसरी बनाउने भनेर। आज हामी चाहिँ स्ल्याबमा चाहिँ रेन्फोर्समेन्टको डिटेल भर्छौँ है त। स्ल्याबमा चाहिँ रेन्फोर्समेन्ट कसरी लगाएको हुन्छ भन्ने कुरा डिटेल भर्छौँ। त्योभन्दा पहिला चाहिँ हामी चाहिँ एनबिसी हेरौँ है त। नेसनल बिल्डिङ कोडले के भनेको छ। यहाँनिर चाहिँ मसँग चाहिँ एनबिसी छ हैन। यो चाहिँ स्ल्याबको प्लान भयो, यो चाहिँ कन्टिन्यू र क्र्याङ्क बार हुन्छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि स्ल्याबमा हामीले बार राख्दाखेरि दुई तरिकाले, एउटा भर्टिकली जान्छ, एउटा होरिजेन्टली जान्छ है त। एक्स डिरेक्सन र वाइ डिरेक्सनमा भनौँ न होइन। त्यसरी जाँदाखेरि चाहिँ र त्यो गएको बारहरू कहिले पनि सिधा सिधा हुँदैन। त्यहाँ चाहिँ एउटा बार यसरी सिधा भएर गएको हुन्छ भने अर्को बार क्र्याङ्क भएर गएको हुन्छ। जस्तै यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो मैले मार्क गरेको हेर्नु, यो बार हाम्रो सिधा भएर गएको छ होइन यो। अनि त्यसपछि यो अर्को चाहिँ फेरि क्र्याङ्क भएको छ। हो, यसरी चाहिँ पालै पालो सिधा जाने, क्र्याङ्क हुने, सिधा जाँदा यस्तो पालै पालो हुन्छ, भर्टिकलमा पनि होरिजेन्टलमा पनि यसरी गएको हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्टलाई चाहिँ रेसिस्ट गर्नको लागि चाहिँ यसरी गएको हुन्छ क्या। र यो जोइन्टहरूमा चाहिँ सियर फोर्सहरू हुन्छ, त्यसलाई रेसिस्ट गर्छ है त। अब यहाँनिर अर्को बुझ्नुपर्ने कुरा के भन्दाखेरि यहाँनिर जुन बार गएको छ यो चाहिँ हाम्रो 135 डिग्रीमा बङ्ग्याइन्छ। यो बङ्ग्याउँदाखेरि 135 डिग्री यताबाट हेऱ्यो भने अर्कोतिरबाट हेऱ्यो भने चाहिँ 45 डिग्रीमा है त बङ्गिन्छ यो। त्यसरी बङ्ग्याएको हुन्छ। अनि अर्को यो जति डिस्टेन्समा बङ्ग्याएको हुन्छ, यो बङ्ग्याएको चाहिँ 2 इन्ची हुन्छ है त। यो 2 इन्ची बङ्ग्याएको हुन्छ है त। त्यो पनि हामीले बुझिराखौँ होइन। अनि अर्को बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर जुन यो बारहरू गएको छ नि, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ B1 B2 B3 दिएको छ। यो भनेको चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स भयो प्रत्येकको होइन। अर्को A1 A2 A3 दिएको छ होइन। अब यहाँनिर जहाँ जहाँ कन्टिन्यू स्ल्याब छ भनेको स्ल्याब कहीँ पनि ब्रेक भएको छैन। जस्तै यो भयो हाम्रो कन्टिन्यू स्ल्याब हो, होरिजेन्टली हेर्दाखेरि यो कन्टिन्यू भयो, यो कन्टिन्यू भयो होइन। र यहाँनिर चाहिँ ब्रेक भएको छ हो किन, यो चाहिँ फेरि हाम्रो ब्रेक भएको छ है त। यहाँनिर चाहिँ हाम्रो फेरि ब्रेक भएको छ किनकि हाम्रो यहाँ स्टेयरकेस भोइड आएको छ, त्यही भएर यहाँ ब्रेक भइदियो। अब यसलाई भर्टिकली हेर्ने हो भने पनि होइन, हामीले यसलाई भर्टिकली हेर्छौँ भने पनि यहाँनिर ब्रेक भएको छ नि, यो कन्टिन्यू छैन नि त होइन। बिचमा चाहिँ यो स्टेयरकेस भोइड आएर ब्रेक भएको छ, तर यो दुईवटा कोठाहरू फेरि यहाँ दुईतिर चाहिँ फेरि हाम्रो कन्टिन्यू छ हो। यसरी चाहिँ यहाँनिर यो हामीले हेर्नुपर्छ र जहाँ जहाँ कन्टिन्यू छ त्यो चाहिँ इन्टु 0.25 गर्नुपर्छ र जहाँ जहाँ ब्रेक भएको छ त्यहाँ चाहिँ इन्टु 0.15 गर्नुपर्छ। अब केमा इन्टु 0 पोइन्ट गर्ने भन्दाखेरि चाहिँ जस्तै यहाँनिर लाउनु पर्यो अरे, ल यहाँनिर बार लाउनु पर्यो अरे, यसरी एउटा सिधा जान्छ, अर्को बार चाहिँ हाम्रो यहाँनिर क्र्याङ्क हुन्छ, यस्तो आएर यस्तो क्र्याङ्क भएर चाहिँ गएको हुन्छ होइन। अब यो क्र्याङ्क हुँदाखेरि चाहिँ कतिमा क्र्याङ्क हुन्छ, यहाँबाट कतिमा कति डिस्टेन्समा, यहाँबाट यो कति सेन्टरबाट कति डिस्टेन्समा क्र्याङ्क हुने भन्दाखेरि चाहिँ यो जति डिस्टेन्स दिएको छ हाम्रो यसको यो इन्टु यो कन्टिन्यू छ, त्यो भएर इन्टु 0.25 गरेपछि यसको डिस्टेन्स आउँछ है त। यसरी चाहिँ हामीले यहाँनिर चाहिँ देखाउँछौँ। अब अर्को छ यहाँनिर, यहाँ जस्तै यहाँ ब्रेक भएको छ नि, ब्रेक भएको पनि त्यस्तै हो। यहाँनिर चाहिँ इन्टु 0.15 गर्ने हो, सेम त्यही पारा हो होइन। अब यहाँ म तपाईँहरूलाई अर्को एउटा यहाँ के देखाउँछु भन्दाखेरि अर्को मैले के देखाएँ भन्दाखेरि यो एउटा बारबाट यहाँ मैले अलिकति जुम गरेँ होइन, एउटा बारबाट अर्को बारको डिस्टेन्स चाहिँ हाम्रो चाहिँ कति हुन्छ त 6 इन्ची राखेको हुन्छौँ है त। हामी चाहिँ 6 इन्ची राख्छौँ है त। एउटा बारबाट प्रत्येक बारमा चाहिँ 6-6 इन्चीको डिस्टेन्स राख्छौँ है त हामी स्ल्याबमा। यसरी हामीले यति हामीले बुझ्यो भने भइहाल्यो, अरू यहाँ धेरै बुझ्नुपर्ने दिमाग लाउनु पर्ने केही पनि छैन। अनि यहाँ अर्को चाहिँ एउटा थोरै यहाँ के बुझ्नुपर्छ तपाईँहरूले भन्दाखेरि यदि यहाँ घरमा यसरी छज्जा निक्लेको छ भने होइन, छज्जा निक्लेको छ भने यो बारलाई त हामीले ल्याउँछौँ, तर ल्याउँदाखेरि चाहिँ यहाँनिर चाहिँ यो सिधै यहाँ टसिएको यो यसरी हुँदैन क्या, यहाँ यसरी टसिएको हुँदैन। यहाँ चाहिँ हामीले सेन्टर स्पेसिङ, यहाँ चाहिँ हामीले स्पेसिङ चाहिँ 15 एमएमको चाहिँ यसरी स्पेसिङ छोडेर होइन, 15 एमएम यहाँबाट यो डिरेक्सनबाट चाहिँ 15 एमएम छोडेर अनि मात्र यो बारलाई यहाँसम्म ल्याएका हुन्छौँ है त, यहाँसम्म 15 एमएम ल्याएका हुन्छौँ। त्यो पनि हामीले बुझ्नु पऱ्यो। अब यहाँ चाहिँ अरू त्यस्तो केही पनि छैन बुझ्नुपर्ने, खास यति नै हो होइन। यहाँ अब यहाँनिर चाहिँ हामी चाहिँ जाम बनाउनतिर अटोक्याडमा है त। मैले यो लिइसकेको छु, मेरो चाहिँ यहाँनिर स्टेयरकेस भोइड छ होइन। अब यहाँ स्टेयरकेस भोइड छ भनेपछि यहाँनिर हाम्रो यसरी ब्रेक भएको छ। अब हामीले यहाँबाट सुरुमा यहाँ बनाउँदाखेरि होरिजेन्टली एउटा लाइन तानौँ अर्थ अन गरेर, यो लाइन जहाँबाट तान्दा पनि हुन्छ है त। यो यसरी मैले यहाँ लाइन तानेँ होइन।
म चाहिँ अहिले यो लिन्न, मैले यहाँ अहिले लिएँ यो एल इन्टर गरेँ। यो लाइन चाहिँ यहाँ मैले अहिले जस्तै यहाँ सेन्टरबाट तानेँ नि, तपाईँलाई लागिरह होला सेन्टरबाट तान्नुपर्छ, यो जतातिर दिँदा नि हुन्छ, किनकि हाम्रो बार पुरै लाग्छ, पुरै यो स्ल्याबभरि नै बार लाग्ने हो नि त। तर स्टेयरकेस भोइड ब्याक स्ल्याबभरि नै बार लाग्छ, तर हामीले चाहिँ यहाँ दुई तिनवटा लाइनले मात्रै देखाउँछौँ क्या, गिजिङ गिजिङ हुन्छ है। अब म यसलाई इएक्स डबल इन्टर गरेर चाहिँ एक्सटेन्ड गर्छु, यो यतैसम्म एक्सटेन्ड हुन्छ र यो पनि यतैसम्म एक्सटेन्ड हुन्छ है त। अब यहाँनिर चाहिँ म ओ इन्टर गरेर 6 इन्ची चाहिँ अफसेट गर्छु होइन, माथि पनि तल पनि। अब यहाँनिर हाम्रो क्र्याङ्क गर्नु पऱ्यो है। अब यहाँ मेरो कति छ 11 फिट 8 इन्ची छ। म तपाईँलाई पहिलोचोटि गरेर देखाउँछु, अर्कोचोटि देखाउँदिनँ है त, भिडियो फेरि धेरै लामो हुन्छ क्या। 11 फिट 8 इन्च म क्यालकुलेटर यहाँ खोलेँ होइन, 11 इन्टु 12 गऱ्यो भने मेरो कति हुन्छ 132 इन्च हुन्छ, अनि प्लस 8 इन्च पनि छ है। भनेपछि यो जम्मा छ हाम्रो 140 इन्च। अब 140 इन्च यो हाम्रो कन्टिन्यू स्ल्याब छ भनेपछि इन्टु 0.25 गर्नु पऱ्यो। 0.25 गर्दाखेरि हाम्रो आउँछ 35 हो। अब त्यसो भए अब हामीले यहाँ के गर्नु पऱ्यो त, ओ इन्टर गर्ने, 35 दाबिदिने, यसलाई यता अफसेट, यसलाई यता अफसेट है त। हो, अब यहाँनिर चाहिँ हाम्रो क्र्याङ्क हुन्छ क्या। अब क्र्याङ्क गर्दाखेरि म सिम्पल चाहिँ अर्थ अफ गर्छु होइन, एल इन्टर गर्छु, यहाँबाट यसरी लाइन लिएँ, अनि यहाँ लेख्ने ठाउँमा चाहिँ आएर तपाईँहरूले के लेख्नु भन्दाखेरि यो हाम्रो 2 इन्चमा 2 इन्च चाहिँ लामो हुन्छ नि त होइन, क्र्याङ्क चाहिँ 2 इन्च जति क्र्याङ्क गरिन्छ नि त। त्यही भएर चाहिँ म चाहिँ एट the rate थिचेर 2 अनि यो लेस देनको साइन थिचेर चाहिँ कतिमा गरिन्छ त 135 डिग्री हो होइन। अब यताबाट हेर्दाखेरि 45 है त, 45 गरेर इन्टर गऱ्यो भने चाहिँ यो चाहिँ मेरो माथितिर गयो है त। अब यसलाई चाहिँ म के गर्नु पर्दैन, यो सिम्पल म यहाँबाट कपी गरेर यहाँ ल्याएर राखिदिएँ भने भइहाल्यो है, यो भयो होइन। अनि यसलाई चाहिँ म यहाँबाट मुभ गर्छु तलतिर, अनि यसलाई चाहिँ म के गर्छु त अर्थ अन गरेर मिरर गरिदियो भने सकिहाल्यो काम। मिरर गरिदिएँ यस। अब यसलाई चाहिँ मुभ गर्छु, यहाँ ल्याएर राखिदिन्छु। एउटालाई गरेपछि अरूमा हामी सेम कपी हानिदिन्छौँ भइहाल्यो। अब यहाँबाट लाइन तान्ने, अर्थ अन गरेर स्ट्रेट लाइन यहाँबाट हाम्रो जान्छ यहाँ होला, एउटा यसरी भयो नि। अब यो यसलाई हामीले टिआर डबल इन्टर गरेर ट्रिम गर्छौँ र यसरी चाहिँ हाम्रो क्र्याङ्क भएको छ, पालै पालो जान्छ कि। अब यो एउटा क्र्याङ्क भयो नि, अब यो स्ट्रेट हुन्छ, फेरि यो क्र्याङ्क हुन्छ, फेरि अर्को स्ट्रेट जान्छ, यसरी गएको हुन्छ। अब यसलाई चाहिँ यहाँनिर चाहिँ म यहाँबाट कपी हान्छु है त, यसलाई चाहिँ सेम कपी हान्छु र यहाँबाट यहाँ ल्याएर राख्छु, अनि टिआर डबल इन्टर हानेर चाहिँ म यो पार्ट ट्रिम गर्छु। ल, यो एउटा साइड चाहिँ हाम्रो यो भइसकेको छ क्र्याङ्क। अब यसको पालो 8 फिट 10 इन्च, यसलाई चाहिँ हामीले गर्दाखेरि चाहिँ कति आउँछ त 26.5 आउँछ है त। ओ इन्टर गर्छु 26.5 इन्टर, ए यो यता आयो, यसबाट पनि यता आयो। अब म सेम यो क्र्याङ्कलाई चाहिँ कपी हान्छु र यसलाई पनि कपी हान्छु। अब लाइन तान्छु straight line, TR double enter हान्दा चाहिँ म यो ट्रिम गरिदिन्छु। अब चाहिँ यहाँनिरको स्ट्रेट लाइन छुटे जस्तो छ। ल, अब चाहिँ म यसलाई चाहिँ सेम कपी हान्छु अघि जस्तो माथिपट्टि है त, कपी हान्दै यहाँ लगेर चाहिँ मैले यहाँ राख्थेँ, यो अलिक मजाले गएन। यहाँसम्म राख्थेँ, टिआर डबल इन्टर गरेर चाहिँ मैले यो ट्रिम गरिदिएँ है त। अब यो साइड पनि मेरो भइसकेको छ। अब पालो यसको 11 फिट 8 इन्च यो हुन्छ, फेरि अहिले पनि 11 8 नै थियो होइन, यो चाहिँ हाम्रो कति हुन्छ त ठ्याक्क 35मा जान्छ है। ओ इन्टर गरेर चाहिँ म चाहिँ 35 इन्टर गर्छु होइन, ओ इन्टर 35 इन्टर, यो यता यो यता र सेम अघिको यसलाई चाहिँ म अब यहाँबाट यो र यो कपी हान्छु। र यहाँ लगेर ठ्याक्क राखिदिन्छु, टिआर डबल इन्टर यो गयो होइन, अनि यो टिआर डबल इन्टर यो पनि गयो। ल, यो साइड पनि हाम्रो यसरी भइसकेको छ है त।
एल इन्टर गरेर चाहिँ यसलाई चाहिँ यहाँसम्म लगाउनु पर्यो। ल यसरी यो साइड पनि भयो। अब यो चाहिँ हाम्रो 11 फिट 10 हो, यो यति छ नि त। त्यसो भए चाहिँ अब म यहाँनिर अब चाहिँ म चाहिँ यसलाई यहाँनिर टिआर डबल इन्टर हानेर चाहिँ ट्रिम गर्छु है त। अब एल इन्टर गरेर यसलाई एल यहाँसम्म लगाउँ। ल अब यो सेन्टर लाइनहरू चाहिँ मैले उडाएँ है त। ल एकपट्टिको चाहिँ मेरो यो चाहिँ भइसकेको छ होइन। अब यहाँनिर चाहिँ हाम्रो के छ त, कन्टिन्यू छैन, यो चाहिँ हाम्रो ब्रेक छ है त। भनेपछि हामीले यहाँनिर 0.15 युज गर्छौँ है त। 0.15 युज गर्दाखेरि 11 8लाई चाहिँ मैले यहाँ पहिला म लाइन तान्छु एल इन्टर, यसको नि कति सेन्टरबाट हानिदिउँ न त होइन, हेर्दा अलि राम्रो देखिन्छ। यो भयो, यो EX double enter अनि EX double enter. ल यहाँ मैले यो तानिसकेँ। अब यहाँ चाहिँ इन्टु 0.15 गर्नुपर्छ है त। जस्तै मैले 11 फिट 8 इन्च होइन, अब यहाँ 11 फिट 8 भनेको चाहिँ मेरो 140 भयो होइन। क्यालकुलेटरमा गएँ म 140 इन्टु 0.15 गर्दाखेरि मेरो आउँछ 21 है। अब म चाहिँ 21 इन्च चाहिँ मैले अफसेट गर्नु पऱ्यो। ओ इन्टर 21 इन्टर, यो सेन्टर लाइनलाई चाहिँ यता अफसेट यता अफसेट है त। अब ओ इन्टर 6 इन्च चाहिँ मैले तलमाथि पनि गर्नु पऱ्यो होइन। ल अब चाहिँ यहाँनिर मैले क्र्याङ्क हाल्नु पऱ्यो है त। क्र्याङ्क हाल्दाखेरि सिम्पल त्यही हो, मैले यसलाई र यसलाई चाहिँ कपी गर्छु, लान्छु माथि होइन। अब यो मुभ गरेँ मैले, यसलाई लगेर राखेँ यहाँ, यसलाई मुभ गरेँ लगेर राख्थेँ मैले यहाँनिर। अब एल इन्टर गर्छु म, टिआर डबल इन्टर गरेँ, यसलाई मैले ट्रिम गरिदिएँ र यसलाई चाहिँ कपी गरेर माथितिर राख्थेँ है त। फेरि टिआर डबल इन्टर यो पनि गयो। अब यो चाहिँ सेन्टर लाइनहरू चाहिँ डिलिट। ल अब यो 8 10 छ होइन। अब 8 10 भनेको चाहिँ हाम्रो चाहिँ कति हुन जान्छ भन्दाखेरि चाहिँ 15.9 हुन जान्छ है त। अब ओ इन्टर गर्छु म 15.9 इन्टर गरेर चाहिँ यसलाई यता यसलाई यता गरेँ र यो क्र्याङ्कलाई चाहिँ मैले कपी गर्छु, यहाँबाट लगेर यहाँ राख्छु, फेरि यसलाई कपी गर्छु, यहाँबाट लगेर यहाँ राख्छु अनि एल इन्टर गरेर चाहिँ लाइन तानेँ है त मैले। अब म यहाँनिर चाहिँ टिआर डबल इन्टर गरेर चाहिँ यसलाई मैले ट्रिम गरेँ र यसलाई चाहिँ मैले कपी गरेँ यहाँबाट। कपी गरेँ र टिआर डबल इन्टर गरेर फेरि यसलाई नै ट्रिम गरिदिएँ। ल मेरो यो भागमा सकिसकेको छ है त। अब मेरो यहाँ आज 11 10 है त। 11 10, 11 10 भनेको चाहिँ हाम्रो चाहिँ कति हुन आउँछ भन्दाखेरि 11 10 भनेको 21.3 हुन आउँछ है त। 21.3 पक्रो है। अब डिबिआरलाई ल ठिक छ, ठिक छ। यो मैले सेन्टर लाइन उडाएँ होइन। यहाँनिर मैले कति अफसेट गर्नुपर्ने अर्कै अफसेट गरेँ जस्तो लाग्यो मलाई। 8 10 भनेको चाहिँ 15.9 अफसेट गर्नुपर्ने थियो, मैले कति 15.9 नै गरेको छु, ठिक छ। अब यहाँनिर है त 11 10 भनेको चाहिँ हाम्रो हुन आउँछ 21.3। अब पहिला ओ इन्टर गरेर चाहिँ म यसलाई चाहिँ 6 इन्ची चाहिँ तलमाथि अफसेट गर्छु होइन।
अनि अब ओ इन्टर 21.3 हुन्छ हैन। ऊ सेन्टर लाइनलाई चाहिँ यता र यता अफसेट गरेर चाहिँ अब यो क्र्याङ्कहरूलाई चाहिँ म कपी गरेर ल्याउँछु है त। यो यसलाई यहाँ लगेर राख्नु पऱ्यो, मुभ गरेर यहाँ लगेर राख्छु। यसमा हाम्रो सिम्पल काम छ है, केही पनि छैन त्यस्तो गाह्रो, मात्र क्यालकुलेसन मात्र हो अलिकति हैन। टिआर डबल इन्टर गरेँ, यसलाई मैले ट्रिम गरेँ र यहाँबाट यसलाई मैले कपी गरेँ र यहाँ लगेर राख्थेँ। अब टिआर डबल इन्टर हान्दै यसलाई मैले ट्रिम गरिदिएँ है त। अब चाहिँ एल इन्टर गरेर यो जानु पर्यो यहाँसम्म, यो जानु पर्यो यहाँसम्म। ल हामीले चाहिँ एक्स डिरेक्सनमा चाहिँ दिइसकेको छौँ है त बारहरू। अब पालो हाम्रो वाइ डिरेक्सनको। म चाहिँ पहिला यो चाहिँ यसलाई काटेँ मैले हैन। अब वाइ डिरेक्सनमा दिँदाखेरि हैन कतापट्टिको भाग हामी अफसेट गर्छौँ त 13 फिटवालाले चाहिँ अफसेट गर्छ, 13 फिटवालामा चाहिँ मल्टिप्लाई गर्छौँ है त। अब यहाँ हेर्नु, यो चाहिँ हाम्रो कन्टिन्यू है। यसबाट पनि पहिले म एल इन्टर गरेर यहाँबाट स्ट्रेट लाइन लिइहाल्छु है त, इएक्स डबल इन्टर। ल अब ओ इन्टर गरेर 6 इन्च म पहिला अफसेट गरिहाल्छु, 6 इन्च यता 6 इन्च यता। अब यहाँ छ हाम्रो 13 फिट छ अनि हाम्रो कति छ त कन्टिन्यू छ होइन त। भनेपछि हाम्रो चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 13 फिट भनेको 156 इन्च अनि इन्टु 0.25 गर्दाखेरि 39 चाहिँ हाम्रो आउँछ है त। अब 39 आउँदाखेरि हामीले अफसेट गर्नु पर्यो ओ इन्टर 39 होइन। अब हामीले अघि यसलाई भर्टिकली अफसेट गरेको थियौँ भने अब हामीले के गर्छौँ त यसलाई होरिजेन्टली यसरी अफसेट गरेको हुन्छ होरिजेन्टल लाइनलाई। र मैले जस्तै यो लाइनलाई चाहिँ मैले यहाँबाट इक्जाम्पलको लागि कपी गरेर यहाँ राखेँ होइन। अनि यसलाई चाहिँ मैले के गर्छु त अर्थो अनै छ रोटेट गर्छु, हो रोटेट गरेँ है त। अब म यसलाई चाहिँ कपी गरेर चाहिँ लगेर राख्छु, अर्थो अफ एउटा हुनु पर्यो हाम्रो यहाँ होइन। अनि अब यसैलाई फेरि म के गर्छु त अर्थो अन गरेर मिरर गर्छु भने चाहिँ यो हाम्रो अर्को एङ्गलमा अपोजिट एङ्गलमा ठ्याक्क पुगिदिइहाल्छ होइन। यसलाई चाहिँ मैले यहाँबाट फेरि मुभ गरेँ र कहाँ लगेर राख्छु त यसलाई। अब अहिलेकोलाई मैले यहाँ राखिसकेको छु भने अब यसलाई यहाँ लगेर राख्ने हो। ल अब एल इन्टर गर्ने, स्ट्रेट लाइन यहाँ टिआर डबल इन्टर, यसलाई चाहिँ हामीले ट्रिम गर्नु पर्यो यसरी। होला यो चाहिँ हाम्रो भइसकेको छ है त। अब यसलाई यहाँबाट यो लाइनलाई चाहिँ कपी गर्नु पर्यो, सिम्पल कपी गरेर म यसलाई यहाँ लगेर राख्छु, टिआर डबल इन्टर। ल अब एल इन्टर गर्ने, यसलाई यहाँसम्म लगाउनु। अब यसरी चाहिँ हाम्रो चाहिँ जान्छ है त। अब यहाँनिर अब यो कोठाको पालो होइन। अब हामीले अर्को यहाँ के हामीलाई यहाँ एउटा सजिलो छ भन्दाखेरि चाहिँ होइन, म यसलाई उडाएँ है त। अब यो पनि 13 फिट नै छ, यो पनि 13 फिट नै छ भनेपछि यो हाम्रो सेम नै आउँछ क्या। त्यही भएर म यसलाई यसरी यहाँ कपी चाहिँ के गर्छु भन्दाखेरि होइन, यहाँनिर म ओ इन्टर गर्छु, 39 हुन्छ होइन त, 39 इन्टर यता र यताबाट यहाँ लगाएपछि चाहिँ अब म चाहिँ यो लाइन, यो लाइन, यो लाइन, यो लाइन अनि यो दुईटा यसलाई चाहिँ म यहाँबाट सेम कपी गरेर चाहिँ यहाँ ल्याएर राख्छु, टिआर डबल इन्टर गर्छु, यिनीहरूलाई ट्रिम गर्दै जान्छु।
र एल इन्टर गरेर चाहिँ यो चाहिँ म यहाँबाट जोइन गर्छु है त। अर्थ अन गरेर सिधा हो। ल यसरी चाहिँ यहाँ हाम्रो भइसकेको छ। यसलाई म डिलिट गरिदिन्छु, यो काम छैन अहिले। अब यहाँनिर हेर्नु है त। अब यहाँनिर हेर्दाखेरि पनि यो पनि 13 छ, यो पनि 13 छ होइन त। भनेपछि यसमा पनि हाम्रो के हुन जान्छ, यो कन्टिन्यूमा सेमै क्र्याङ्क हुन्छ है त, त्यति नै डिस्टेन्समा क्र्याङ्क हुन्छ। ओ इन्टर गर्छु होइन, 39 छ हाम्रो, 39 इन्टर गर्छु अनि चाहिँ यहाँबाट यो सेन्टर लाइनलाई यहाँ, यो सेन्टर लाइनलाई यहाँ, यसलाई पनि यहाँ, यसलाई पनि यहाँ है त। अब एल इन्टर गरेर चाहिँ म चाहिँ पहिला के गर्छु त, यसको सेन्टरबाट लाइन तान्छु यहाँसम्म, यता पनि सेन्टरबाट लाइन तान्छु यहाँसम्म है। इएक्स डबल इन्टर गरेर यसलाई चाहिँ यहाँसम्म लग्नु पर्यो। अनि यहाँनिर पनि यसलाई म यहाँसम्म लग्छु, ओ इन्टर गर्छु, 6 इन्च अफसेट हुन्छ हाम्रो, 6 इन्च, ओ इन्टर 6 इन्च, यसलाई यता पनि यता पनि एकैचोटि काम सजिलो हुन्छ क्या हो। अब चाहिँ यहाँनिर चाहिँ कहाँ कहाँ क्र्याङ्क गर्ने भन्ने कुरो चाहिँ हाम्रो त सेमै हुने भयो नि त होइन यसमा त। त्यही भएर चाहिँ म अब यहाँ के गर्छु भन्दाखेरि यो भयो यो भयो, यसलाई कपी हान्ने है त यतिलाई हो, यतिलाई चाहिँ कपी हान्छु म र यहाँबाट लगेर यहाँ राख्छु एउटा, अर्को यहाँ राख्छु, अर्को यहाँ राख्छु र अर्को यहाँ राख्छु। अब हाम्रो काम भनेको सिम्पल ट्रिम गर्ने मात्र हो है त। कहाँ कहाँ के के राख्यौँ त। अब यसलाई टिआर डबल इन्टर गरेर चाहिँ यो पार्ट यसरी चाहिँ म यहाँ ट्रिम गर्छु, यसलाई पनि यहाँनिर ट्रिम गरेँ। ल यसरी चाहिँ मैले अब यहाँ सबै पार्टहरूलाई चाहिँ म यहाँ ट्रिम गर्छु है त। ल अब यहाँनिर चाहिँ मैले यो भागलाई चाहिँ गरिसकेँ। अब पालो यसको है त। यहाँनिर चाहिँ हाम्रो के छ त, ब्रेक छ है त यहाँनिर होइन। एल इन्टर गरेर म चाहिँ पहिला यहाँबाट स्ट्रेट लाइन लिन्छु यहाँसम्म होइन, इएक्स डबल इन्टर। अब ओ इन्टर गरेर चाहिँ म कति चाहिँ 6 इन्चको चाहिँ अफसेट लिन्छु यता र यता 6 इन्च। अब यहाँनिर चाहिँ मेरो कति हो त, यो 13 फिट नै छ होइन त। 13 फिटमा चाहिँ हाम्रो ब्रेकमा चाहिँ 23.4 हुन जान्छ है त। ओ इन्टर गर्छु, 23.4 इन्टर गरिदिन्छु र यहाँबाट यता नै त्यति नै, यता नै त्यति नै है त। भनेपछि अब यहाँनिर हाम्रो यसको क्र्याङ्क हुने रहेछ है त। अब चाहिँ यसलाई र यसलाई चाहिँ म कपी गर्छु र यहाँ लगेर राख्छु है त। यसमा पनि म यसलाई र यसलाई चाहिँ यहाँबाट कपी गर्छु, यहाँ लगेर राख्छु। ल अब चाहिँ यहाँबाट चाहिँ म एउटा स्ट्रेट लाइन लिन्छु है त। यहाँबाट चाहिँ यहाँसम्म स्ट्रेट लाइन, अनि फेरि यहाँबाट पनि straight line, TR double enter गरेर चाहिँ म यसमा र यसमा चाहिँ ट्रिम गरिदिन्छु र एल इन्टर गरेर एक्सटेन्ड गर्छु है त। यहाँबाट एक्सटेन्ड त नभनौँ, लाइनलाई माथितिर लगेँ हो। ल यसरी चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ कम्प्लिट भइसकेको छ है त। क्र्याङ्क चाहिँ यसरी चाहिँ हामी चाहिँ दिन्छौँ है त। अब यहाँनिर चाहिँ हामीले यहाँ मैले यो ल्याएर राखेँ है त। यो चाहिँ मैले यहाँ तपाईँहरूलाई म बुझाउँछु यो के हो भनेर। Slab button continue crank bar भनेको एउटा कन्टिन्यू गएको हुन्छ स्ट्रेट, अर्को क्र्याङ्क गएको हुन्छ होइन। Design along X and Y direction भनेको चाहिँ एक्स र वाइको डिरेक्सनमा चाहिँ हामीले यसरी डिजाइन गरेको छौँ है त। यो चाहिँ कन्टिन्यू र क्र्याङ्क भयो है त यो भिडियोमा चाहिँ। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ के ल्याउँछु भन्दाखेरि चाहिँ यहाँनिर यति यसको मात्र यति मात्र बनाएर हुँदैन, यसमा अब टप एक्स्ट्रा बार पनि लागेको हुन्छ है त। कस्तो हुन्छ भन्दाखेरि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ टप एक्स्ट्रा बार हो, यसमा चाहिँ क्र्याङ्क हुँदैन, यो चाहिँ स्ट्रेट स्ट्रेट नै लागेको हुन्छ, सिधा सिधा नै।
तर यहाँ पनि ब्रेक हुँदाखेरि चाहिँ छुट्टै डाइमेन्सन र कन्टिन्यूमा छुट्टै डाइमेन्सन लाग्छ, त्यति मात्र फरक हो होइन। तर लाइन चाहिँ स्ट्रेट स्ट्रेट नै गएको हुन्छ है त। एक्स अब यहाँ चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा चाहिँ हाम्रो यति नै भयो होइन। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला होइन। कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। ल आजको भिडियोमा चाहिँ यति नै है त।